ओके, सबैजनालाई गुड मर्निङ र welcome छ आजको क्लासमा। अब हामी आजको क्लासलाई अगाडि बढाउँछौँ। मैले यहाँहरूलाई यसभन्दा अगाडि नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055, त्यसको नियमावली 2056, पशु क्वारेन्टाइन कार्यविधि 2064 र दाना पदार्थ ऐन 2033 पढाइसकेँ है। दाना पदार्थ नियमावली 2041 हामी पढ्दैछौँ हो। दाना पदार्थ नियमावली 2041 को हामी नियम कतिसम्म पढेछौँ यहाँहरूलाई मैले छलफल गराएको थिएँ। नियमको कति नियमसम्म छलफल गराएको थिएँ त्यो जानकारी गराउनुहोस्। कन्टिन्यू अगाडि बढ्छु है म। ल, सबैजनालाई welcome छ, गुड मर्निङ है। ल, दाना पदार्थ नियमावलीको नियम कतिसम्म छलफल थियो भन्नुहोस् त। दाना पदार्थ नियमावली 2041 पढ्दैछौँ हामी है। दाना पदार्थ नियमावलीको
यो हो नि त, कन्सेप्ट यो राख्ने, तपाईँ राख्नु कन्सेप्ट तल पर्छ।
नियम कति हो?
दिने योजना कलेज योजना राख्नु एकदमै तल पर्छ। सही कन्सेप्ट कसरी बुझ्नुपर्छ? प्यारासाइट र प्रोटोजोआको फरक भनेको प्रोटोजोआ सिङ्गल सेलर होइन, प्यारासाइट चाहिँ कस्तो हुन्छ?
नियम कतिसम्म थियो भन्नुहोस् त?
प्यारासाइटिक डिजिजमा एक नम्बरमा सेतो भौतेरो रोग भन्यो, सेतो भौतेरो रोग अर्को शब्दमा व्हाइट स्पट डिजिज भन्छ।
च्याट अफ छ,
व्हाइट
च्याट अन गरिदिनु त।
अलिकति अलि अप्ठ्यारो हुन्छ नि वैज्ञानिक नाम
ल, दाना पदार्थ नियमावली हामी पढ्दै थियौँ है। यसमा विभिन्न व्यवस्थाहरू छ, मुख्य मुख्य व्यवस्थाहरूको विषयमा मैले यहाँहरूलाई छलफल गराउँदै थिएँ है। सार्वजनिक विश्लेषक नियम 3 भइसक्यो जस्तो लाग्छ मलाई। नियम 4 मा थियो दाना पदार्थको विश्लेषण तथा परीक्षण केन्द्रीय खाद्य अनुसन्धानशालाबाट हुनेछ भन्ने व्यवस्था पनि भइसकेको छ है। दाना जाँचकीको योग्यता सम्बन्धी व्यवस्था पनि यसमा भइसकेको छ, नियम 6। अनि यसपछि नियम 7बाट होला जस्तो लाग्छ, च्याट अन गरिदिनु होला होस्टले। नियम 7मा म गएँ, दाना जाँचकीको काम कर्तव्य भन्ने छ है। मैले नियम 7 र नियम 8लाई सँगै राखेर हेर्नु होला भनेको थिएँ यहाँहरूलाई है। नियम 7 र नियम 8मा के छ भने दाना जाँचकीको कर्तव्य नियम 7मा छ, ध्यान दिनु होला। नियम 8मा दाना जाँचकीको अधिकार छ है। तपाईँहरूलाई प्रश्नमा कसरी सोध्छ भने यो एमसिक्यूमा आउनुभन्दा पनि रिटर्नमा आउने जस्तो प्रश्न हो। यो नियम 7 र नियम 8मा भएको व्यवस्था दाना जाँचकीको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भनेर सोध्छ है। त्यसो भएर तपाईँहरूले दाना जाँचकीको काम कर्तव्य र अधिकार नियम 7 र 8मा छन् भन्ने कुरा याद गर्नुहोला है। ल, 8सम्म, 7 र 8को यही पोइन्टहरूलाई फेरि मैले यहाँ लेखाएर खर्च गरिन समय है। नोटमा स्पष्ट छ नियम 7 र नियम 8 है। म तपाईँहरूलाई केही इम्पोर्टेन्ट कुराहरू जो एमसिक्यूमा पनि सोध्छ, अन्य कुराहरू पनि हामी उल्लेख गर्दा ती पोइन्टहरूलाई छुटाउनु हुँदैन। एकदमै त्यो भनेका व्यवस्थाभित्रका महत्त्वपूर्ण विषय हुन्छन्, तोकिएका व्यवस्थाहरू हुन्छन्, तिनीहरूलाई चाहिँ अलिक सरल तरिकाले अगाडि बढाउने छु है। भने नियम 7 र नियम 8मा यहाँहरू नछुक्किनु होला है। यो चाहिँ रिटर्नमा सोध्ने जस्तो प्रश्न हो। र त्यसमा तपाईँहरूले के ख्याल गर्नु पर्यो भने दाना जाँचकी अर्थात् दाना निरीक्षक भन्ने छ। दाना निरीक्षकको काम कर्तव्य र अधिकार भन्यो भने तपाईँ हामीले के याद गर्नु पर्यो? नियमावलीको नियम 7 र नियम 8 है। काम र कर्तव्य नियम 7मा छ, अधिकार नियम 8मा छ। सँगै राखेर सोध्छ, मैले याद गर्नु होला भनेको छु है। अब 9मा गएँ म, दाना पदार्थको नमुना है। दाना पदार्थको नमुना नियम 9 हेर्नुहोस् त। नियम 9 दाना पदार्थको नमुना।
नमुना भनेपछि हामी 8 को छैन, नियम 8 को नोटमा छ कि छैन? 7 र 8 छ भने तपाईले नोटबाट हेर्नुहोस्, यिनी पोइन्टहरू अलि लामा लामा छन्, लेखाउँदा करिब अहिले 15-20 मिनट यसमै खर्च हुन्छ, अरू विषय छलफलको विषय छुट्छ। यो भनेको मैले यहाँ लेखाएँ नि, तपाईहरुले घोक्ने विषय नै हो है, एकदमै पोइन्टेड विषयहरू छ। मैले एकदमै जति सकिन्छ अलि सरल तरिकाले यसको पोइन्टहरू बनाउन प्रयास गर्दैछु, नोटमा पनि त्यहीँबाट हेर्नुहोला है। नोटमा छ, नोटमा भएको विषय यो बुदाहरू, यो काम कर्तव्य अधिकारहरू भन्ने विषयहरू खासै छलफल गर्नु पर्दैन, तोकिएका ती विषयहरू हामीले घोक्नै पर्ने हो। त्यसो भएर म त्यो समय त्यता खर्च गरिनँ है, यहाँहरूलाई कन्फ्युज भयो भने बरु छलफल गर्नुहोला, त्यति कन्फ्युज हुने बुदाहरू छैन। अब दाना पदार्थको नमुना सम्बन्धी व्यवस्थामा हामी दाना निरीक्षक या दाना जाँचकीको सन्दर्भमा हामी के भनेको छौँ, दाना पदार्थको नमुना लिने व्यक्ति यो हो भनेको छौँ है। दाना पदार्थको के गर्छ त, नमुना लिन्छ है। सबभन्दा पहिले त हामीले के बुझ्नु पर्यो यसमा यो नियम 9 मा भने दाना पदार्थको नमुना कसले लिन्छ भन्यो भने दाना जाँचकी वा दाना निरीक्षक भन्ने अगाडि पनि हामीले याद गरिरहेछौँ भने यहाँ पनि अब के गरौँ भने दाना पदार्थको नमुना दाना जाँचकीले लिने भनेर है। फर्स्ट पोइन्ट हेर्नु, दाना पदार्थको अब नमुना के को लागि लिन्छ भन्दा परीक्षणको लागि लिन्छ हैन। यो कुरा त धेरै अगाडि छलफल भइसक्यो। दाना पदार्थको नमुना दाना जाँचकी वा यसलाई हामी के भन्छौँ, दाना निरीक्षक भन्छौँ हैन। दाना निरीक्षकले लेलाई बाहिर राखिदिउँ, दाना निरीक्षकले लिने छ है, अरूले दाना पदार्थको नमुना लिन पाएनन् है। अब दाना जाँचकी वा दाना निरीक्षकले यस्तो दाना पदार्थको नमुना लिँदा कति लिन्छ भन्ने सन्दर्भ एकदमै महत्त्वपूर्ण हुन्छ है। कति लिन्छ त? यस्तो नमुना 500 ग्राम तौल भएको वा तौलको दुईवटा लिने है। अब यसले के गर्दो रहेछ यहाँहरूलाई याद भयो, दुईटा है, 500 ग्रामको दुईटा लिने। अब यो दुईटा पोकालाई एकदमै ख्याल गर्नुपर्छ। यो 500 ग्रामको दुईवटा लियो भने दुईटा नमुनालाई बेग्ला बेग्लै या छुट्टा छुट्टै पोकामा राखी है। पोका भनेको दाना पदार्थ राख्ने भनेको छौँ, त्यसो भएर हामी पोका नै भन्छौँ है। दुईवटा नमुनालाई छुट्टा छुट्टै दुईवटा पोकामा, पोका भनेको दाना पदार्थ राख्ने भाँडा बर्तन झोला जेसुकैलाई हामी पोका भन्छौँ, त्यो भएर पोका है। नमुनालाई छुट्टा छुट्टै दुईवटा पोकामा राखी लाहाछाप लगाउने, लाहाछाप लगाई सिलबन्दी गर्ने, सिलबन्दी गर्ने भनेको नमुना कसैले पनि थैला नभन्नुहोस्, पोका नै भनौँ है। किनभने ती भाँडा बर्तन थैला सम्पूर्ण प्याकेट सबैलाई चाहिँ यसले पोका भनेर भन्छ क्या। यो दाना पदार्थ राख्ने सन्दर्भमा परिभाषामै के छ, पोका भन्ने एउटा शब्द छ। त्यसो भएर यहाँहरूले चाहिँ के भन्न सजिलो हुन्छ, राम्रो हुन्छ, शब्द चाहिँ उपयुक्त हुन्छ भन्दा पोका नै उपयुक्त हुन्छ। बुझ्नुभयो त? पोका भन्ने है। दुईवटा नमुनालाई छुट्टा छुट्टै दुईवटा पोकामा राखी लाछाप लगाई सिलबन्दी गर्ने। अब सिलबन्दी गर्ने भनेर त बुझ्नुहुन्छ होइन, अन्य कसैले त्यो सिलबन्दीको विवरण बेगर या सम्बन्धित निकायमा पुग्नुभन्दा अगाडि नै त्यो दाना पदार्थ खोल्न नमिल्ने गरी त्यो प्रमाण सुरक्षित राख्नलाई बन्द गर्ने प्रक्रिया सिलबन्दी हो है। ल, यो सिलबन्दी गरिन्छ।
नेममा भनेको छिटो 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 पदार्थ स्लाइम म्युकसहरू, जस्तो माछाको त्यो माछा छाम्ने बेलामा
अब यस्तो पोकालाई परीक्षणको लागि यसरी पठाइने।
त्यसलाई स्लाइम भन्छ, म्युकस नै हो, एक प्रकारको म्युकस नै हो यो।
अब हेर्नुहोस्,
अब यसमा पनि के गर्छ
यसरी लिएको दाना पदार्थको नमुनालाई, यस्तो नमुनालाई
प्रिमाइन भन्ने औषधि प्रयोग गर्न सकिन्छ, ड्युओडोफिन भन्ने औषधि पनि प्रयोग गर्न सकिन्छ भनेर भन्नुहोस् है। अब हामीले
परीक्षण तथा विश्लेषणको लागि,
ड्युओडोफिन भन्ने औषधिको प्रयोग
एउटा पोका कहाँ पठाउँछ?
त्यो भोगली भन्छौँ हामी, भोगली
एउटा पोका
यो पनि
सार्वजनिक विश्लेषक समक्ष
यो
र अर्को पोका स्थानीय अधिकारी
माछा चाहिँ
समक्ष पठाउने।
सकाएर चाहिँ
बुझ्नुभयो त? परीक्षण तथा विश्लेषण गर्नु पर्यो। एउटा सार्वजनिक विश्लेषक समक्ष पठाउँछ जो व्यक्ति ल्याबमा बस्ने हो र दाना पदार्थको परीक्षण तथा विश्लेषण गरी त्यसको प्रतिवेदन तयार गर्ने गर्दछ, प्रतिवेदन दिने गर्दछ भनेर मैले यहाँहरूलाई सम्झाएको थिएँ हैन। यसरी हेर्दा हामीले के बुझ्यौँ त भने यो सार्वजनिक विश्लेषक र स्थानीय अधिकारी छन्, याद गर्नुहोला। कहिलेकाहीँ तपाईँलाई दुईटा दाना पदार्थको नमुना एउटा सार्वजनिक विश्लेषकलाई पठाउँछ, एउटा चाहिँ स्थानीय अधिकारीलाई पठाउँछ, अनि स्थानीय सिडिओले पनि परीक्षण गर्छ त भनेर सोध्ला कहिलेकाहीँ है। परीक्षण हुने भनेको अगाडि अघिल्लो दफा के अरे यो नियममै भनिसकेको छ, दाना पदार्थको परीक्षण तथा विश्लेषण केन्द्रीय खाद्य अनुसन्धानशालाबाट हुने भन्ने व्यवस्था छ, अघिल्लो नियममा हामीले पढ्यौँ है। अब यसरी परीक्षण तथा विश्लेषण कहाँबाट हुन्छ भनेर हामी पढ्यौँ त भन्दा केन्द्रीय खाद्य अनुसन्धानशालाबाट हुन्छ है। हाल राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला भन्छौँ। यसरी त्यो प्रयोगशालाबाट हुन्छ पनि भन्ने अनि सिडिओले गर्छ त भन्ने सन्दर्भ हुन्छ। तपाईँहरूले यसलाई कसरी कन्सेप्ट बुझ्नुहोस् भने सार्वजनिक विश्लेषक समक्ष सोही दाना पदार्थसँगै सङ्कलन गरेको दाना पदार्थको नमुना पठाइन्छ। पछि चाहिँ मुद्दा हेर्ने अधिकारी त प्रमुख जिल्ला अधिकारी हुन्छ हैन। अब त्यो गरेको फैसलामाथि चित्त बुझेन भने निजले चाहिँ के गर्न सक्छ, मुद्दा दायर गर्न सक्छ। त्यो बेलामा पुनः परीक्षण गर्नु पर्यो या त्यो त्यति बेला सङ्कलित परिमाण त्यो दाना पदार्थको नमुनालाई सुरक्षित राख्नको लागि नै स्थानीय अधिकारी समक्ष पठाइन्छ। बुझ्नुभयो त? कसैले भन्छ नि मेरो गलत नतिजा आयो, मेरो त्यो दाना पदार्थको नमुना हुँदै होइन, होइन, ल्याबले दिएको रिपोर्ट गलत हो भन्ने खालको आरोप लगाई पुनः पुनरावेदन गर्न सक्छन्। त्यस्तो अवस्थामा फेरि सँगै लिएको दाना पदार्थको नमुना सुरक्षित हुँदा त फेरि त्यसबाट थप परीक्षण गर्न सकियो। त्यसको लागि नमुनालाई चाहिँ सुरक्षित राख्नको लागि, त्यो प्रमाणलाई सुरक्षित राख्नको लागि स्थानीय अधिकारी समक्ष पठाइएको हो है। आफैमा सिडिओले प्रमुख जिल्ला अधिकारीले परीक्षण गर्ने होइन। बुझ्नुभयो त? अब हेर्नुहोस् है, यस्तो दाना पदार्थको नमुना त्यत्तिकै सित्तैमा लग्न पाउँदैन है। के गर्छ भने यस्तो नमुना लिँदा नमुनाको परिमाण बराबरको प्रचलित मूल्य अनुसार रकम कसले त दाना जाँचकीले
कारणले गर्दा कृषि उपचार नभएको कारणले गर्दा रोगनाशक सुरक्षित
तिरेर मात्र
जनता
लैजानु पर्नेछ।
कारणले गर्दा
त्यस्तो दाना पदार्थको नमुना आधा आधा 1 केजीका दुईटा भए, त्यो जुनसुकै दाना पदार्थ हो त्यसको प्रचलित मूल्य कति पर्दछ त्यसको मूल्य तिरेर मात्र व्यवसायीलाई बल्ल दाना जाँचकीले लग्नुपर्छ है।
हामीले
10% चाहिँ उसको लागि हो, क्वारेन्टाइनमा परीक्षण गरिनेको लागि हो 10%, यता चाहिँ आधा आधा केजीको लगिन्छ है, ख्याल गर्नु होला। 10% चाहिँ के हो त, कुनै पनि पैठारी हुने पशुजन्य पदार्थ या पशु उत्पादन सामग्रीको परीक्षण हुँदा पशुको हकमा चाहिँ क्लिनिकल तथा फिजिकल इक्जामिनेसन हुन्छ भनेको थिएँ मैले होइन। विभिन्न सूचीकृत रोगहरूको सन्दर्भमा यो रोग छ या छैन भनेर विभिन्न क्लिनिकल तथा फिजिकल परीक्षण हुन्छ। दाना के अरे यो पशु उत्पादन सामग्री र पशुजन्य पदार्थको हकमा त्यस्ता पशुजन्य पदार्थ पशु उत्पादन सामग्रीहरूको नमुना लिनु पर्यो भने त्यो टोटल परिमाण जति आयात भएको छ प्रति लटबाट सबै प्रतिनिधित्व हुने गरी 10% दरले नमुना लिने भन्ने थियो है, याद गर्नुहोला। त्यसो भएर पैठारीको बेला परीक्षण गरिने दानाको भन्यो भने त फेरि 10% हुन्छ, कति परिमाण छ त्यसको टोटलको 10% हुन्छ, बुझ्नुभयो त। नियम 15 मा गएँ है म। अब यहाँसम्म केही कन्फ्युज त छैन नि? नियम 15, नियम 15 ले भन्छ दाना स्तर निर्धारण समिति। दाना स्तर निर्धारण समिति है। अब दाना स्तर निर्धारण समितिलाई हेरौँ त कति सदस्य हुन्छ? कति सदस्य? 9 सदस्य हुनेछ है, 9 सदस्य समिति हुन्छ। अब यसको अध्यक्ष वा संयोजक सम्झे हुन्छ, अरू सबै याद गर्नलाई पनि मैले नोटमा लेखिदिएको छु, अरूको खासै सोध्दैन है। यसको अध्यक्ष पशु सेवा विभागको महानिर्देशक। ल याद गर्नुहोला, अरू सदस्यहरूको बारेमा खासै सोध्दैन है, ठिक छ। दाना स्तर निर्धारण समितिको सन्दर्भमा अब नियम 17 मा गएमा दाना पदार्थ बिक्री वितरण गर्ने अनुज्ञा पत्र। अब हेर्नुहोस् है, उद्योग स्थापनाको दाना पदार्थ बिक्री वितरणको यसमा फरक फरक हुन्छ है। नियम 17 मा दाना पदार्थ बिक्री वितरण गर्ने अनुज्ञा पत्र, बिक्री वितरण गर्ने अनुज्ञा पत्र, अर्थात् यसलाई के पनि भन्छ? इजाजत पत्र पनि भन्छ के, इजाजत अनुज्ञापत्र र इजाजत पत्र भन्नु एउटै हो। कहाँबाट लिन्छ त?
माछाको
सम्बन्धित स्थानीय तहबाट। धन्यवाद, एकदमै सोधेको छ यो प्रश्न एक दुईपटक, याद गर्नुहोला। सम्बन्धित
यसको
स्थानीय
यसलाई स्किन
तहबाट
अथवा सालो
लिने है, याद गर्नुहोला, सम्बन्धित स्थानीय तहबाट लिने गर्नुपर्दछ है। अब हेर्नुहोस् त, सम्बन्धित स्थानीय तहले दाना पदार्थ बिक्री वितरणको अनुज्ञापत्र दिने रहेछ है, दिने रहेछ।
सम्झिनु के हो भने
अब तपाईँ हामी भोलि स्थानीय सेवामा रहँदा दाना पदार्थ बिक्री वितरणसम्मको इजाजत लिन आयो भने स्थानीय तहले दिने अधिकार छ भन्ने तपाईँ हामीले सम्झाउनु पर्यो है। अब यसरी हेर्नुहोस् त, यो दाना पदार्थको बिक्री वितरण सम्बन्धी इजाजत दियो भने यसले कसैलाई जानकारी चाहिँ गराउनु पर्छ। कसलाई जानकारी गराउनु पर्छ होला? त्यस्तो इजाजत
रेक्टाइलोभाइरोसिस भन्ने
दिएपछि
कागतलो घोप्टे नै हो, कागतलो घोप्टे
सम्बन्धित
रेक्टाइलोभाइरस
स्थानीय तहले
ग्रिन फ्लुक्स भनेर भनिन्छ। भने रोगी माछाको जिउमा चिल्लो पदार्थ
कहाँ गराउने, कहाँ जानकारी गराउने होला?
के हुन्छ, कलेजी अब एउटा कुरा के हो भने एउटाले असर गर्छ बिचमा, एउटाले असर गर्छ के गर्छ त एउटा छालामा असर गर्छ। तर दुवै समस्या हुँदाखेरि उनीहरू म्युकस बढी बाहिर छोड्ने
केन्द्रीय खाद्य अनुसन्धानशालामा है,
र पानीको सतहमा हामीले
केन्द्रीय खाद्य अनुसन्धानशालामा एकदमै याद गर्नुहोला। त्यसको स्थानीय तहले यस्तो इजाजत दिएपछि सम्बन्धित स्थानीय तहले केन्द्रीय खाद्य अनुसन्धान, यो एकदमै एमसिक्यूमा सोध्न सक्छ है,
माछाको जुम्रा भयो आर्गोलोसिस,
केन्द्रीय खाद्य अनुसन्धान शालालाई
आर्गोलोसिस भनेको के हुन्छ त माछाको जुम्रा भएको छ। माछाको जुम्रा
जानकारी
आर्गोलोसिस भनेर
गराउनु पर्नेछ।
माछाको जुम्रा यसको कारण
बोधार्थ दिन्छ कि त्यसले इजाजत प्रदान गरिएको भनेर केन्द्रीय खाद्य अनुसन्धानशालालाई त्यसको जानकारी गराउनु पर्छ। बुझ्नुभयो त? एकदम इम्पोर्टेन्ट छ है। कसले दिन्छ, दिएपछि कसलाई जानकारी गराउनु पर्छ, एकदम महत्त्वपूर्ण। एमसिक्यूमा यो दुईटै खालको प्रश्न आउन सक्छ। अब दाना उद्योगको अनुज्ञापत्र है, दाना उद्योगको अनुज्ञापत्र यो त ठ्याक्कै हुबहु सोधे हुन्छ प्रश्न, यही नै बनाएर। नियम 18मा हेर्नुहोस् त,
लाओस माछा लाओस भनेको के हो?
दाना उद्योगको अनुज्ञापत्र,
के होला लाओस
दाना उद्योगको अनुज्ञापत्र। अब हेर्नुहोस्, दाना उद्योगको अनुज्ञापत्र कसले दिने?
जुम्रा
हेर्नुहोस् है,
यो किन जुम्रा
दाना उद्योगको अनुज्ञापत्र विभागले दिने भन्नुभयो। कसले? डिएलएसले दिने भन्नुभयो गङ्गारामजीले। हो साथीहरू, कसले दिने हो दाना उद्योग स्थापनाको अनुज्ञापत्र? दाना उद्योगको अनुज्ञापत्र भनेर सर्टकटमा दिएको छ। कसले दिने हो? यो एकदमै यो नियम 17 र नियम 18 एकदमै इम्पोर्टेन्ट छ है। यो 18 सोधिरहेछ पटक पटक।
ठिक छ। आर्गुलोसिस भनेको माछाको जुम्रा हो। स्पेसल्ली यसले असर गर्ने माछाको छाला र छालामा असर गर्छ। र हामीले त्यो छालामा असर भयो भने चिलाउने, फर्किने, भनेको अवस्था एकदमै छिटो
केन्द्रीय खाद्य अनुसन्धानशालाको सिफारिसमा उद्योग विभागले दिने, यो एकदमै सम्झिनु होला है। हेर्नुहोस् है, यही अप्सन राखेर सोध्छ धेरै जसो। एउटा गङ्गारामजी झुक्के जस्तै तपाईँहरूलाई चाहिँ एउटा प्रश्नमा चाहिँ झुक्क्याउँछ, म त्यहाँ क्लियर गरिदिन्छु। जस्तो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र नियमावली 2056 पढ्नुभयो यहाँहरूले, त्यहाँ विभिन्न दाना उद्योग, चल्ला ह्याचरी उद्योगहरू होइन, अनि यो जैविक पदार्थ उत्पादन गर्ने उद्योगहरूको सन्दर्भमा के थियो? पशु स्वास्थ्य तथा पशु सेवा ऐन बमोजिम र यसमा नियमावली बमोजिम के भन्थ्यो? पशु सेवा विभाग भन्थ्यो। सिफारिस दिने र अनुमति दिने दुईटा शब्द थिए त्यहाँ। सिफारिस कसले गर्छ भन्दा पशु सेवा विभागले। अनुमति, सञ्चालनको अनुमति कसले दिन्छ भन्दा पशु सेवा विभागले। तर उद्योग दर्ता भनेर त्यहाँ कहीँ पनि भनेको छैन। मैले तपाईँहरूलाई के सम्झाएको थिएँ भने यी तोकिएका उद्योगहरू दर्ता चाहिँ उद्योग विभागमै हुन्छन्, नझुक्किनु होला, सम्पूर्ण सबै खालका उद्योग दर्ता हुने उद्योग विभागमै हो। तर त्यहाँ प्राविधिक मापदण्ड, अन्य आवश्यक या त्यो ठाउँमा उपयुक्त छ छैन भन्ने कुराको अन्य तोकिएका विवरणहरू अनुसार, तोकिएका मापदण्ड अनुसार छ छैन भन्ने कुराको अन्तिम सिफारिस या अनुमति हेर्ने निकाय भनेको पशु सेवा विभाग हो भनेको थिएँ, यहाँहरूले याद गर्नुभयो होला है। अब हेर्नुहोस्, अनि दाना उद्योगको सन्दर्भमा फेरि केन्द्रीय खाद्य अनुसन्धानशाला पनि आउँछ त्यहाँ, या त केन्द्रीय खाद्य अनुसन्धानशाला कुन विभाग अन्तर्गत हो त? खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग। यो विभाग भनेर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, याद गर्नुहोला भनेको थिएँ मैले है। अब यस्तो सन्दर्भमा तपाईँहरूलाई के आउँछ भने दाना उद्योग स्थापनाको लागि तलका मध्ये कसले सिफारिस गर्छ भन्यो भने ख्याल गर्नुहोला। त्यति बेला दानाको सन्दर्भमा बनेको पहिलो आधारभूत ऐन भनेको दाना पदार्थ ऐन र यसको नियमावली हो। दाना मात्रै भनेछ, दाना उद्योगको लागि भनेछ भने त्यहाँ केन्द्रीय खाद्य अनुसन्धानशाला छ या राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला छ भने सबभन्दा पहिले यो प्रयोगशाला भन्ने है। अब विभागको सन्दर्भमा तपाईँलाई दुविधा चाहिँ हुन्छ। विभागको सन्दर्भमा किन दुविधा हुन्छ भने विगतमा पनि पशु सेवा विभाग र यो डिएफटिक्युसी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भनेर दुईटा अप्सन पनि राखिदिएको अवस्था छ है। यसो हेऱ्यो विभागीय दृष्टिकोणबाट हेर्नु हो भने त दुईटै विभाग त्यत्तिकै जिम्मेवार छन्, एउटाको मात्र सिफारिसले हुने रहन्छ। त्यस्तो बेलामा पशु सेवा विभाग र केन्द्रीय खाद्य अनुसन्धानशाला रहेको विभाग अर्थात् खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग दिएर माथिका दुवै छ भने दुवै नै हुने भयो। किनभने हामी भर्खर पशु स्वास्थ्य पशु सेवा ऐन पढेर आयौँ, त्यसपछि आएर दाना पदार्थ ऐन र यसको नियमावली पढ्दैछौँ। ठ्याक्कै बुझ्नुभयो तपाईँले, उता पनि हेर्नु भएको छ यही कुरा, सिफारिस दिने अनि अनुमति कसले दिन्छ सञ्चालनको भन्यो भने त पशु सेवा विभाग मात्रै झुक्किने केमा हो? सिफारिसमा। यसमा हो झुक्किने तपाईँहरू। दुईटा विभाग छन् यसमा सिफारिस दिने है। त्यसो तपाईँहरूले कसरी सोधेको छ, माथिका दुई भनेको छ वा एउटै छ, त्यसलाई ख्याल गर्ने। अब दुइटै भनेको छ, दुइटै विभाग दिएको छ भनेपछि रमेशजीले बुझिएन भन्नुभयो है। कसरी सोध्दछ भने दाना उद्योग स्थापनाको लागि तपाईँले ऐन पढ्नुभयो भने बुझ्नुहुन्छ कि पशु स्वास्थ्य पशु ऐनका बुँदाहरू ध्यान दिए भए बुझिन्थ्यो। दाना उद्योग स्थापनाको लागि कसले सिफारिस दिन्छ, कसले सिफारिस दिन्छ भन्यो भने केन्द्रीय खाद्य अनुसन्धानशाला। यसरी दियो भने त केही झुक्किनुहुन्न, यो भइहाल्यो। तर विभाग दिने बेला झुक्क्याउँछ कि, जस्तो एमा देला कृषि विभाग,
त्यसपछि
भन्यो भने के लगाउनुहुन्छ यो प्रश्नमा?
कालो यस्तो भन्ने आयो भने रोगी माछा जिउमा यस्तो रोगाको माछा खाएको भएर माछा फुस्रो हुने, पोखरीको सतह पनि जाने,
के लगाउनुहुन्छ यस्तो प्रश्न आयो भने?
के भने ग्रिल्स भनेर भनिन्छ, किनभने केमा असर गर्छ भन्दा
अब सबैको सी आयो होइन, धेरैको सी आयो, बी आयो, सी आयो। तपाईँहरूले पढ्नुहुन्न है, खासै पढ्नुहुन्न, तपाईँहरूले केही हेर्नुहुँदो रहेछ। कसै कसैले मिलाउनु भएको छ, धेरैले बिगार्नु भयो।
कडा पशुमा निस्किन जाने हुन्छ भने यता अर्को शब्द माछाको झुर्का अति स्लाउस, अति स्लाइस।
ल भयो, अब छोडिदिनुहोस्। धेरैजना कन्फ्युजन हुन्छ है, धेरैजना कन्फ्युजन हुन्छ। तपाईँलाई भर्खर मैले पशु स्वास्थ्य तथा पशु सेवा ऐन पढाएँ, तपाईँले त्यो ऐनमा भएका प्रावधानै पढ्नु भएको छैन है। मैले त्यो ऐन पढाउँदा पनि दाना पदार्थ ऐन आउँछ, त्यहाँनिर यसरी यस्तो सन्दर्भ छ, यो दानाको सन्दर्भमा यस्तो व्यवस्था छ, याद गर्नुहोला भनेको थिएँ है। अब तपाईँहरू कति पनि नपढिकन कन्सेप्ट बुझ्नुपर्छ कि पढ्ने कुरा ठुलो भन्दा पनि त्यो कुरा के केसँग जोडिएको छ, अगाडिको व्यवस्था के थियो, यहाँ आएर त्यही सम्बन्धी व्यवस्था के छ भनेर एकदमै याद गर्नुपर्छ। यसमा डी अप्सन हुन्छ है, डी हुन्छ। किन डी भयो भन्दा पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा गएर हेर्नुहोस् एकपटक, त्यहाँ के भनेछ, तोकिएका उद्योगहरू स्थापनाको लागि पशु सेवा विभागबाट सिफारिस लिनुपर्नेछ भनेछ। तोकिएका उद्योगमा दाना उद्योग भनिन्छ है। तोकिएका उद्योग सञ्चालनको अनुमति वा अनुमति दिने विभागले दिनेछ, निम्न उद्योगको सञ्चालनको अनुमति निम्न विभागले दिनेछ भनेछ है। त्यसो भएर तपाईँहरूले के ख्याल गर्नु पर्यो भने यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि दिन्छ दाना पदार्थ ऐन पर्दा भन्ने कुरा हामी यो नियम 18 मा आएर पढ्यौँ। अनि यसरी प्रश्नहरू सोधिरहेको हुन्छ क्या यस्तो बेलामा, पशु स्वास्थ्य तथा पशु सेवा ऐनले पनि भनेको थियो यसको सन्दर्भमा भनेर त्यतातिरको कुरा पनि याद गर्नु पर्यो। त्यसो भएर एकै ठाउँमा मात्रै हामीले बुझ्यौँ भने हुँदैन है। अब सञ्चालनको अनुमति भनेको भयो पशु सेवा विभाग, किनभने सञ्चालनको अनुमति यो खाद्य प्रविधिले दिने होइन, फेरि पशु सेवा विभागले सञ्चालन गर्ने। तर स्थापनाको लागि दुईटा विभागबाट अनुमति लिनु पर्दो रहेछ कि एउटा ऐन दाना पदार्थ ऐनले खाद्य अनुसन्धानशालाबाट पनि ले भन्छ है, अनि पशु स्वास्थ्य तथा पशु सेवा ऐनले पशु सेवा विभागबाट पनि ले भन्छ कि। दुईटा ऐन फरक फरक कुरा हो नि त। त्यसो भएर या त ऐनमा संशोधन गरेर यो व्यवस्थालाई हटाउनु पर्यो, एउटै विभाग राख्नु पर्यो, र दुईतिर कानुन छन्, दुई प्रकारको कानुनले दुइटै कुरा हेर भन्छ भने यो दुइटै हुन्छ है। एकदमै याद गर्नु होला यस्तोमा। अब एउटा मात्रै आयो भने विभाग छान्नलाई के गर्ने भन्ने पनि प्रश्न उठ्छ है। विभाग छान्न एउटा मात्रै दियो, यही प्रश्न सोध्यो मानौ सिफारिसमा। अब उद्योग दर्ता कसमा हुन्छ भन्यो भने के भन्नुहुन्छ ल, पहिले उद्योग दर्ताको कुरा भनिदिनुहोस् मलाई। यही प्रश्नमा दाना उद्योग स्थापना भने यहाँ मैले दर्ता भने, दर्ता कहाँ हुन्छ भनिदियो भने उद्योग दर्ता कहाँ हुन्छ?
नपढाइकन तर अरू कोस्कियासिस भन्ने प्रोटोजोअन रहेछ।
उद्योग दर्ता हो, उद्योग दर्ता मैले भनिरहेको छु, गङ्गारामजी अझै झुक्किनु भएको छ। उद्योग दर्ता जुनसुकै उद्योग पनि उद्योग विभागमै हो क्या, हाम्रो विभागले उद्योग कहाँ दर्ता गरेर बस्छन् भने उद्योग विभाग भनेर स्थापना गर्ने, अनि त्यो उद्योग विभागले उद्योग दर्ता नगर्ने।
हामीले पढेका सातवटा
स्थानीय तहमा पनि त उद्योगहरू छन् नि है। त्यसो उद्योग दर्ता पशु सेवा विभागले होइन कि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले होइन। तपाईँहरू कस्तो नबुझिया कुरा है। यत्रो उद्योग विभाग छ त उद्योग विभागले उद्योगै दर्ता गर्ने। मैले पशु स्वास्थ्य तथा पशु सेवा ऐन पढाउँदा पनि तपाईँहरूलाई बारम्बार भनिरहेको छु कि सिफारिस दिने, अनुमति दिने, नियन्त्रण गर्ने, क्वालिटी हेर्ने, अन्य कुरा कन्ट्रोल गर्ने के हो? तपाईँ कुराहरू नसुनिकन अप्सन नदिनुहोस् है, कुराहरू नसुनिकन अप्सन नदिनुहोस्। तपाईँहरूका धेरै गलत अप्सन देख्दा अलिकति के पनि के पढ्नुहुन्छ त जस्तो लाग्छ क्या है। तपाईँहरूको यो उद्योग विभाग भनेकै उद्योग दर्ता गर्ने हो क्या। तपाईँहरू कस्तो कन्फ्युज भएको यो साङ्गठनिक संरचनामा। यो उद्योग दर्ता यसले गर्छ, जुनसुकै उद्योग भन्नुहोस् न, उद्योग दर्ता यसले गर्छ के। उद्योग दर्ता कसले गर्छ भन्दा पशु सेवा विभाग भन्ने, पशु सेवा विभाग उद्योग दर्ता गर्नलाई बस्यो र स्थापना भएको हो र पशु स्वास्थ्य क्षेत्रमा काम गर्नलाई गठन भएको हो त। क्वालिटीको सेक्टरमा काम गर्नलाई, गुण नियन्त्रण, खाद्य प्रविधि तथा गुण नियन्त्रणको क्षेत्रमा काम गर्नलाई यो उद्योग विभाग बनेको हो। उद्योग विभाग भनेको त उद्योगै हेर्नलाई बनेको, साना उद्योग हुन् या ठुला स्तरका उद्योगहरू हुन्, हैन। उद्योगहरू नियमन गर्ने, उद्योगहरू दर्ता गर्ने, उद्योगहरू सञ्चालनको लागि दर्ता प्रक्रिया गरी त्यसको दर्ताको अनुज्ञापत्र दिने, प्रमाणपत्र दिने, हैन, त्यसको लागि उद्योग विभाग भएको हो। जुनसुकै उद्योग, दाना उद्योग भन्नुहोस्, ह्याचरी उद्योग भन्नुहोस्, भोलि कुनै फर्म उद्योगहरू भन्नुहोस्, हैन, जुनसुकै प्रकारका उद्योगहरू पनि अन्तिममा गएर दर्ता हुने भनेको उद्योग विभागमा हुन्। दर्ता हुनुभन्दा पहिला त तपाईँले नागरिकता लिनुभन्दा पहिले सिफारिस लिनुहुन्छ नि। वडा कार्यालयले सिफारिस नदिकन तपाईँले जिल्ला प्रशासनले नागरिकता जारी गर्छ र गर्दैन। नागरिकता भनेको प्रमाणपत्र तपाईँ प्राप्त गर्नुभयो। सिफारिस हेर्नुहोस् त, वडादेखि जानुपर्छ। हो, त्यस्तो सिफारिस गर्ने निकायहरू, महत्त्वपूर्ण निकाय यिनी विभागहरू हुन् के। सम्बन्धित क्वालिटी हेर्ने, सम्बन्धित त्यो सेवा क्षेत्र हेर्ने विभागहरूले के गर्छ, अनुमति दिन्छ।
माछाको भाइरल रोगहरूको सबै डिटेल युज गरेको
बुझ्नुभयो है? अब यो उद्योग स्थापनाको लागि कहाँबाट अनुमति लिनुपर्छ भन्यो भने त अनुमतिको कुरा मैले अघि भनिसकेको छु तपाईँहरूलाई। उद्योग स्थापना गर्ने सिफारिस हुन्छ कि अनुमति भन्ने हुन्न। अनुमति भने त अब चलाउनुहोस् भने, अनुमति भने प्रमाणपत्र आइसक्यो भनेको कुरा। तपाईँलाई लाइसेन्स आउनुभन्दा पहिला लाइसेन्सलाई अब चलाउने ड्राइभिङको अनुमति पाउनुभयो नि त। शब्द फरक हुन् कि, सिफारिस र अनुमति भन्ने फरक हो। बुझ्नुभयो? अनुमति भनेको अब काम गर्ने, अब एक्सनमा जाने, अब कार्य गर्ने भन्ने बुझिन्छ। सिफारिस भनेको प्रक्रियामा जा भन्छ कि, प्रक्रियामा जाँदैमा त्यो अन्तिम हुन पनि सक्छ या प्रक्रिया नपुगेर अझै केही समय लाग्न पनि सक्छ। तर अनुमति भनेको अब दर्ता प्रक्रिया पनि भइसक्यो, अब चलाउने हो है। मैले पशु स्वास्थ्य पशु सेवा ऐनमा गएर फर्केर हेर्नुहोस् कि अनुमति कसले भनेको छ, हैन। अनुमति त्यहाँ के भनेको छ, पशु सेवा विभागले दिन्छ अनुमति र सिफारिस, दुईटा शब्द तपाईँहरू बुझ्दै बुझ्नुहुन्न, त्यत्रो पढाएको छु। पशु स्वास्थ्य पशु सेवा ऐनमा पनि सिफारिस एउटा हो, अनुमति एउटा हो भनेर पढाएको छु है। सिफारिस नदिकन दर्ता हुन्न, दर्ता नभइकन, फाइनल नभइकन अनुमति प्राप्त गर्दैन, हैन। दर्ता भइसक्यो भने फेरि त्यसको अवस्था हेरिन्छ, आवश्यक तोकेको मापदण्ड अनुसार स्थापना भयो भएन, जुन सिफारिसमा उल्लेखित भएका व्यवस्थाहरू कायम गर्यो गरेन, अनि उद्योग दर्ताको अन्तिम इजाजत प्राप्त गरेको छैन, अनि सबै छ भने अनि अनुमति प्रदान गर्ने हो, ल सञ्चालन गर्नुहोस् भनेर अनुमति दिने हो, होइन। त्यस्तो अनुमतिको कुरा चाहिँ पशु सेवा विभागले दिन्छ भनेर हामी अगाडि पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा पढिसकेका छौँ है। तपाईँहरू यो अनुमतिमा सिफारिसमा झुक्किनु भयो भने लेख्ने बेलामा यस्तै शब्द तपाईँहरूको दोहोरो परेका हुन्छन् कि तपाईँहरूले अनुमति भन्ने ठाउँमा सिफारिस भनिदिनु भएको हुन्छ, सिफारिस भन्ने ठाउँमा अनुमति भनिदिनु भएको हुन्छ। यिनी शब्दहरू तपाईँहरूलाई एउटै जस्तो लाग्छ तर त्यहाँ अर्थ धेरै फरक हुन्छ। त्यसो भएर यस्तामा झुक्किने होइन कि यति सानो कुरामा तपाईँहरू झुक्किनु हो भने पढ्नुपर्ने कुरा त कति छ कति, कहिले पुगिन्छ त्यो ठाउँमा है। त्यसो भएर धेरै अब यो ब्रिफिङ गऱ्यो तपाईँहरू झुक्किनुहुन्छ, ब्रिफिङ गरेन केही पनि जान्नुहुन्न होइन, केही जान्नुहुन्न, केही पनि थाहा छैन होइन। अनि थाहा नहुने कारण के हो? तपाईँहरूले नपढेर है, नपढेर भने के हो भने नोट पाउनुभयो, पढ्नुभयो, क्लास एटेन्ड हुनुभयो, पढ्नुभयो है, जसरी हुन्छ त्यो व्यवस्थालाई राम्रोसँग हेर्ने कि, राम्रोसँग हेरेपछि अलिक क्लियर हुन्छ। तर गाह्रो छ साथी, यस्तो साना साना शब्दमा अहिलेदेखि झुकिन थाल्नुभयो भने त पढ्नुपर्ने कुरा त कति छ कति। मैले पशु स्वास्थ्य तथा पशु सेवा ऐन पढाउँदा यसको सन्दर्भलाई जोडेको थिएँ, जबकि हामी यो ऐनमा पुगेकै थिएनौँ। अब उता छुट्नेलाई पनि मैले यहाँनिर के भनिरहेको छु, फेरि सम्झाएको छु, पछाडि फर्केर हेर्नु होला, पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा यस्तो यस्तो व्यवस्था छ, यो कुरालाई हेर्नु होला भनेको छु। त्यहाँ स्पष्ट छोटो बुदागत रूपमा दफा या नियम उल्लेख गरेर व्यवस्था गरिएको छ है। त्यसो नझुक्किनु होला। मैले बारम्बार के भने भने यस्तै गरी अप्सन सोध्छ तपाईँलाई, दाना उद्योग स्थापनाको अनुज्ञापत्र तलका मध्ये कसले दिन्छ भन्छ कि यहाँसम्म दाना उद्योगको अनुज्ञापत्र भन्ने दिन्छ, तलका मध्ये कसले दिन्छ भन्छ। यसरी आयो भने यस्तै गरी अप्सन दिन्छ कुनै कुनैमा। केन्द्रीय खाद्य अनुसन्धानशालाको सिफारिसमा उद्योग विभागले भन्छ, केन्द्रीय खाद्य अनुसन्धानशालाको सिफारिसमा पशु सेवा विभागले भन्छ, केन्द्रीय खाद्य अनुसन्धानशालाको सिफारिसमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भन्छ। यसरी दियो भने तपाईँलाई केही समस्या हुन्न, ठ्याक्कै यही सेन्टेन्स यहाँ घोक्नु भएको हुन्छ, उतातिर लेखिदिनुहुन्छ। तर मैले यहाँ प्रश्न बनाइदिएँ, यो प्रश्न अनुसार सोध्यो भने तपाईँहरूलाई अलिक कठिन हुन्छ। किन कठिन हुन्छ? यहाँ उद्योग विभागले भनेको छ, यो के हो?
अनुज्ञापत्र वा प्रमाणपत्र दिने व्यवस्था भने दर्ता उद्योग विभागले गर्ने रहेछ। मैले यहाँ दर्ता गर्ने भन्दै उद्योग विभागलाई जुनसुकै पनि उद्योग अब एउटै शब्दमा सम्झिनुहोस्, दर्ता उद्योग विभागले गर्छ है। तपाईँ हामीलाई नागरिकता जिल्ला प्रशासनले इलाका प्रशासनले जारी गरे जस्तै सिफारिस दिने हकमा त वडा कार्यालय थियो होला, कुनै सर्जीवन मुजुलका टोलका साथीहरूले उठाइदिएका थिए होला, तिनी कुरा भनेका प्रक्रियाका कुरा हुन् होइन। अब हामीले अन्तिम उद्योग विभागमा उद्योग दर्ता गऱ्यौँ, उद्योग दर्ता भयो भने सिफारिस कहाँ थियो? केन्द्रीय खाद्य अनुसन्धानशालाको सिफारिस थियो एउटा। यो केन्द्रीय खाद्य अनुसन्धानशाला भनेको कुन विभाग अन्तर्गतको निकाय हो भन्दा मैले अस्ति पढाइसकेको छु, केन्द्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको एउटा निकाय हो, एउटा प्रयोगशाला हो भन्दैछु होइन। भनेपछि यो प्रयोगशाला केन्द्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको प्रयोगशाला रहेछ भन्दा एउटा विभाग त यो जोडियो नि। अब विभाग सोध्यो भने एउटा विभाग यो आयो भन्ने सम्झिनुहोस्। अब फेरि अर्को पशु सेवा विभाग देख्नुभयो भने के बुझ्नु पर्यो? सिफारिस त कुनै कुनै उद्योगहरू तोकिएका उद्योग थिए, दाना ह्याचरी, के अरे चल्ला ह्याचरी, मत्स्य ह्याचरीहरू, ह्याचरी उद्योगको कुरा थियो, दाना उद्योगको कुरा थियो, जैविक पदार्थ उत्पादन गर्ने उद्योगको कुरा थियो, तोकिएका उद्योगहरू थिए। तिनी उद्योगहरूको लागि केही पशु सेवा विभाग पनि जोडिया थियो है भनेर तपाईँ पशु स्वास्थ्य तथा पशु सेवा ऐनको कुरा याद गर्ने, पशु सेवा विभाग पनि थियो। त्यसो भएर अप्सन के छन्? अब नआत्तिने, यहाँ गएर घ्याट्ट हतार गरेर यसमा लगाइदिने या यसमा लगाइदिने होइन, अप्सन पढ्दै जाने। पशु सेवा विभाग भन्यो, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्यो, उद्योग विभाग भन्यो, यो त दर्ता गर्ने हो, सिफारिस दिने होइन, यो हुँदै होइन भन्नु पर्यो। अब त्यसपछि पशु सेवा विभाग पशु स्वास्थ्य ऐन अनुसार, खाद्य पदार्थ तथा गुण नियन्त्रण विभाग दाना पदार्थ ऐन अनुसार राम्रो अप्सन आयो यो रहेछ भनेर अब हामीले यसरी टिक लगाउनु पर्यो है। बुझ्नुभयो नि अब त है। दाना उद्योग स्थापनाको अनुज्ञापत्र भन्दा यहाँनिर मात्रै बुझ्नुभयो भने उतातिर पशु सेवा विभाग दिँदा बिग्रेला भनेर मैले यति सम्झाएको है। ल धन्यवाद। नियम 18 मा अब यसले चाहिँ यो दाना उद्योगको अनुज्ञापत्र दिँदा कुनै पनि व्यवसायीले यो सिफारिस लिने र उद्योग विभागबाट लिनुपर्ने रहेछ है। अब उद्योग स्थापनाको लागि के के विवरण खुलाएर निवेदन दिनुपर्छ भन्यो भने हामीले याद गर्नु पर्यो है। अब यसैमा कन्टिन्यू लेखौँ हामी।
तर म्याथ चाहिँ साह्रो
दाना उद्योग स्थापनाको सिफारिसका लागि,
वरिपरि
दाना उद्योग स्थापनाको सिफारिसका लागि
ड्रप्सी वा पेट
के के विवरण पेश गर्ने भनेर सोध्छ कि
आँखा बाहिर आउँछ, मुहार
निम्न विवरण खुलाई
ड्रप्सी
केन्द्रीय खाद्य अनुसन्धान शालामा निवेदन दिने। एकदमै याद गर्ने है यो पोइन्टहरू। के के विवरण खुलाउनु पर्छ निवेदकले केन्द्रीय खाद्य अनुसन्धान शालामा यो सिफारिसको लागि निवेदन दिँदा भन्यो भने 5-6 वटा पोइन्टहरू छन्, यिनीहरू ख्याल गर्नु पर्यो। पहिला उद्योगको किसिम खुलाउनु पर्यो यसले। पहिलो नम्बरमा उद्योगको किसिम खुलाउनु पर्यो है, कस्तो किसिमको उद्योग हो, किसिम वा प्रकार है, बुझ्नुभयो त? उद्योगको किसिम भन्नु नै के हो, प्रकार हो है, किसिम वा प्रकार। दोस्रोमा के खुलाउनु पर्छ त?
उद्योगको लागि चाहिने मेसिनरीहरू है, मेसिनरी के के हुन् त भने उद्योगको लागि चाहिने वा आवश्यक पर्ने मेसिनरी, कस्तो कस्तो मेसिनहरू प्रयोग गर्ने हो, कस्तो प्रकारको उद्योगले कस्तो मेसिन चाहिने हो, त्यो मेसिनहरू खुलाउनु पर्यो। प्राविधिक सिप, यो पोइन्टहरू याद गरिदिनु होला, कहिलेकाहीँ रिटनमा पनि सोध्न सक्छ। अनि सरसफाइको व्यवस्था के छ त उद्योगको? सरसफाइको व्यवस्था पनि के छ त्यो व्यवस्थालाई पनि हेर्नु पर्यो। अनि कच्चा पदार्थ मिसाइन्छ नि, कच्चा पदार्थको किसिम के हो र स्रोत है। कच्चा पदार्थको किसिम र स्रोत, कच्चा पदार्थको किसिम र स्रोत। ल अन्य लास्टमा के जानकारी गराउनु पर्छ या उल्लेख गर्नुपर्छ, यो अन्तिमको चाहिँ अलि बुझाइदिन्छु म। दाना पदार्थको प्याकिङ गर्दा, दाना पदार्थको प्याकिङ गर्दा त्यसबाट दोहोरो प्रयोग हुन सक्छ कि। दाना पदार्थको प्याकिङ गर्दा एउटा पोकोको दोहोरो उपयोग गरिने भएमा, एउटा पोकोको दोहोरो उपयोग वा प्रयोग जे लेखे पनि हुन्छ, दोहोरो उपयोग है, एउटा पोकोको दोहोरो उपभोग वा उपयोग गरिने भएमा त्यस्तो पोकामा कीटाणुनाशक औषधि छर्ने। त्यस्तो पोकामा कीटाणुनाशक औषधि छर्ने, जसलाई हामी के भन्छौँ? प्युमिजेसन भन्छौँ क्या है, फुमिगेसन होइन, प्युमिजेसन भन्छ है, प्युमिजेसन गर्ने भन्छ। यो भने बुझ्नुहुन्छ, जस्तो तपाईँहरूले दाना पदार्थ भनेर खाने पिउने वा खाने पिउने चिजको सम्मिश्रणबाट बनेका कुनै अन्य चिज भनिन्छ नि होइन। यो दाना पदार्थ भनेपछि तयारी अवस्थाको दाना मात्रै नभएर खाने पिउने चिज वा त्यसको सम्मिश्रणहरू हुन्छन् कि दाना पदार्थमा मिसाइने सम्मिश्रणहरू पनि लगाइदिने दाना पदार्थ भन्छ। जस्तो मानौँ हामीले कुनै दाना पदार्थलाई स्टोरेजको लागि हामीले कुनै त्यसमा यो प्रिजर्भेटिभहरू प्रयोग गर्छौँ भने है, कुनै प्रिजर्भेटिभ या कुनै त्यसको अवस्था नबिग्रियोस् भन्नको लागि कुनै अन्य तत्त्वहरू प्रयोग गरिन्छ भने, या त्यो दानालाई ब्यालेन्स गर्नलाई कुनै क्याल्सियमहरू हुनसक्छ, कुनै माइक्रोभाइटामिनहरू हुनसक्छ होइन, कुनै चाहिँ के अरे हाम्रो यो एमिनो एसिडहरू हुनसक्छ, त्यस्ता केही पदार्थहरू पनि दाना पदार्थमा पर्छन्। जे होस् दाना पदार्थलाई सम्मिश्रण गरी बनाइनेवाला होला त्यो चाहिँ भनेको है। ती सबै सम्मिश्रणहरूलाई चाहिँ के गर्छ भने यो दाना भनेर मात्रै भन्दैन, दाना पदार्थ भन्छ। अनि दाना त एकचोटि झिक्यो खुवाइन्छ, केही छैन, तर ती औषधिहरू या ती कुनै मिसाइने चिजहरू हुन् भने त त्यो एउटा पोकामा मात्र नभएर धेरै पोकामा मिसाउन सकिन्छ नि, दाना उद्योगको विभिन्न लटमा प्रयोग गर्न सकिन्छ नि होइन। त्यसपछि एकपटक खोलेपछि पुनः त्यो त बिग्रिन सक्छ, एकचोटि प्रयोग गरेपछि पुनः बिग्रिन सक्छ। त्यो नबिग्रियोस् भन्नमा त्यसमा कुनै कीटाणुनाशक औषधि छर्ने प्रक्रिया, त्यसलाई फ्युमिगेसन भन्छ। त्यस्तो प्रक्रियालाई चाहिँ हामीले दाना पदार्थ प्याकिङ गर्दा त्यो पोको चाहिँ दोहोरो उपयोग गर्ने भएमा त्यसमा चाहिँ औषधि, कीटाणुनाशक औषधि छर्ने व्यवस्था उसले चाहिँ के गरेको छ त्यो कुरालाई उल्लेख गर्नुपर्छ भनेर नेपालीमै लेखिदिए हुन्छ है।
साथसाथै म अरू पनि
अब नियम 20 एकदमै महत्त्वपूर्ण छ, यो एकदम एमसिक्यूमा फरक तरिकाले सोध्न सक्छ। यो छुट्टा छुट्टै अनुज्ञापत्र लिनुपर्ने भन्छ नियम 20 ले। नियम 20 छुट्टा छुट्टै अनुज्ञापत्र लिनुपर्ने। अनुज्ञापत्र भनेको इजाजत पत्रै हो है। छुट्टा छुट्टै अनुज्ञापत्र लिनुपर्ने। ल हेर्नुहोस्, यो भनेको कस्तो हो भने नि, अघि हामीले दाना पदार्थ बिक्री वितरणको अनुज्ञापत्र पनि पढ्यौँ है, दाना उद्योग स्थापनाको अनुज्ञापत्र पनि पढ्यौँ। अब अनुज्ञापत्रमा तपाईँहरू कन्फ्युज हुनुहुन्न, मलाई यो विश्वास छ है। यो अनुज्ञापत्र एक स्थानको लागि एउटा हुनुपर्छ भने हो कि यो भने बुझ्नुभयो। दाना पदार्थ उत्पादन गर्ने उद्योग होस् या बिक्री वितरण गर्ने होस्, एक स्थानभन्दा अर्को स्थानमा स्थापना गर्नुपर्ने भएमा छुट्टा छुट्टै अनुज्ञापत्र लिनुपर्नेछ भन्ने व्यवस्था यसमा हामी बुझ्नुपर्छ। भनेको एकपटक उद्योग स्थापनाको अनुज्ञापत्र लियो, त्यहाँ एउटा स्थान तोकेको छ, त्यो स्थानमा गर्यो, त्यसैको शाखा भनेर अर्को ठाउँमा गर्न पाउँदैन है। पुमिगेसन हो है, फुमिगेसन होइन, पुमिगेसन हो। अनुज्ञापत्र भनेको अघि मैले लेख्दैछु त, अनुज्ञापत्र भनेकै के हो? इजाजत पत्र हो क्या। मैले पटक पटक धेरै ठाउँमा लेख्दैछु त इजाजत पत्र भनेर, लाइसेन्स हो कि है। यो छुट्टा छुट्टै अनुज्ञापत्र लिनुपर्ने भने बुझ्नुभयो कि नै पहिले? छुट्टा छुट्टै भन्नुहोस् वा अलग अलग ठाउँमा दाना उद्योग वा बिक्री वितरण दुवैको लागि है। दाना पदार्थ उत्पादन भन्छ जसलाई उद्योगले उत्पादन गर्छ हैन ठाउँमा, दाना पदार्थ उत्पादन वा बिक्री वितरण गर्नुपर्ने भएमा छुट्टा छुट्टै अनुज्ञापत्र लिनुपर्नेछ। बुझ्नुभयो? यो भनेको एउटै प्रमाणपत्रले दुई ठाउँमा बिक्री पनि गर्न पाइँदैन, उत्पादन पनि गर्न पाइँदैन भन्ने कुरा बुझ्नुहोस् है। यो एकदमै सरल छ। कहिलेकाहीँ तपाईहरुलाई अन्य कुनै तरिकाले या हुबहु यही शब्दमा सोध्न सक्ला हैन। कुनै व्यवसायीले एउटा नामले दर्ता गरेको उद्योग कति स्थानमा सञ्चालन गर्न सक्छ भन्दा एउटै स्थानमा सञ्चालन गर्न सक्छ। या वितरणको अनुज्ञापत्र लिएकोले एउटा स्थानीय तहभित्र कति ठाउँमा बिक्री वितरण गर्न सक्छ भने स्थानीय तहभरि भन्दैला होइन, एक ठाउँबाट मात्रै, जहाँको लागि अनुमति लिएको छ त्यो ठाउँको लागि मात्रै। एउटै वडाको पनि दुईटा केन्द्र हुन सक्छ है। दुईटा केन्द्र छ भने पनि दुईटा सटर राखेर दुईटा केन्द्र राखेर दुई ठाउँबाट व्यापार गर्न पाइँदैन भन्छ कि, छुट्टा छुट्टै लिने। बुझ्नुभयो त? अब 21मा गएमा नियम अनुज्ञापत्र बहाल रहने अवधि अर्थात् म्याद र नवीकरण। अनुज्ञापत्र भनेर त बुझ्नु भएको छ नि हैन? नियम 21,
लोड लोड चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो फर्मेन्टेसन
अनुज्ञापत्र बहाल रहने,
रुमेनमा, विशेष गरी रुमेनमा के हुन्छ त भन्दा एनिमल्स आहार खाएको, त्यसपछि लोडलाई फर्मेन्ट गर्छ।
अनुज्ञापत्र बहाल रहने
कहिलेकाहीँ यो लेबल्सलाई ओ पेट फुल्यो, हावा भरियो, लेदो होइन, लोड बढ्यो भने
अवधि जसलाई अनुज्ञापत्रको म्याद भन्छौँ हामी हैन,
टिपिकल्ली के भन्छ भन्दा
र नवीकरण।
कहिलेकाहीँ लेबल्सलाई
अब सकियो भने नवीकरण गर्नु पर्यो है।
पेटमा हावा
कति हुन्छ हो? धन्यवाद मनिषाजीलाई है। अब तपाई हामीले के बुझ्नु पर्यो यसमा भने नि,
हुन सक्छ, लोड पनि हुन सक्छ।
प्रत्येक वर्षको असार मसान्तसम्म है।
बुझाउँदै टिम्प्यानीमा के पनि हुन सक्छ, लोड।
अब यहाँनिर दुईटा कुरा याद गर्नु, शब्दमा तपाईहरुलाई धेरै गाह्रो छ क्या।
चिप्ल्याए पेटमा, हाम्रो पेटमा फर्मेन्टेसन है, यति बुझ्नु होला।
म्याद रहने
लोडको अवस्था तपाईँलाई बङ्गुरमा होइन,
भन्यो भने प्रत्येक
माथिका सबै भन्यो भने त्यो बेलामा सबै यो नन रुमिनेन्ट।
वर्षको असार
पेट फुल्ने हावा
मसान्तसम्म। अब नवीकरण भन्यो भने
चिल्लो हुँदैन, सरी,
प्रत्येक वर्षको
रफ
श्रावण
लोड नै भन्छ।
1 देखि।
रफ पेट फुलिरह्यो भने चाहिँ
यो भेटनरी प्रयोगशाला उपकरणको च्याप्टर एनिमल हेल्थमा पर्छ है, एनिमल हेल्थमा पर्छ। मनोज सरको च्याप्टर हो, विषय हो। त्यसो भएर भेटनरी प्रयोगशालामा प्रयोग हुने उपकरण भनेर याद गर्नुहोला है, त्यतातिर सोध्नुहोला। यो मलाई खासै यो विषय मैले हेर्दैन, त्यसो भएर यस्तो विषय सरको सम्बन्धित विषय भए भएर सरलाई सोध्नुहोला है। अनुज्ञापत्र र सिफारिस पत्रको कुरा भर्खरै त्यत्रो समय लगाएर मैले करिब आधी घन्टासम्म ब्रिफिङ गरेँ। भर्खर जोडिनु भयो राजेशजी, भर्खर जोडिनु भयो तपाईँ, भर्खरै एक मिनटमै यो नियम 21 पढ्ने बेला, नियम 20 पढ्ने बेला जोडिनु भयो भने तपाईँ किन ढिला जोडिनु भयो है? मैले धेरै ब्रिफिङ गरेँ यसको। यो अनुज्ञापत्र, सिफारिस पत्र भन्छ होइन। यो अनुज्ञापत्रको लागि मैले योभन्दा अगाडिको नियममा पनि यहाँहरूलाई स्पष्ट पारेको छु है। केन्द्रीय खाद्य अनुसन्धानशालाको सिफारिसमा उद्योग विभागबाट भन्ने एउटा शब्द छ, त्यसरी आयो भने हुबहु त्यही नै हो है। अनि सिफारिस पत्र आयो भने के हो त? सिफारिस कसले दिन्छ भनेको छ भने दाना उद्योगको लागि दुईटा विभाग छन् है। एउटा केन्द्रीय खाद्य अनुसन्धानशाला भन्ने छ, त्यो भनेको DFTQC अर्थात् खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले। अर्को पशु सेवा विभागले भने पशु स्वास्थ्य तथा पशु सेवा ऐन हेर्दा हामीले पशु सेवा विभाग भन्ने छ है। माथिका दुवै दिएको छ भने माथिका दुवै हुन्छ, छैन भने केन्द्रीय खाद्य अनुसन्धानशाला वा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग एउटा हुन सक्छ है। केन्द्रीय खाद्य अनुसन्धानशाला भनेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको निकाय हो है। त्यसो पशु स्वास्थ्य तथा पशु सेवा ऐनले पशु सेवा विभागलाई भन्छ, दाना पदार्थ ऐन र यसको नियमावलीले केन्द्रीय खाद्य अनुसन्धानशालालाई भन्छ। त्यो भएर प्रश्न अनुसार यहाँहरूले अप्सन कसरी छान्न दिएको छ याद गर्ने है, बुझ्नुभयो? ल, यो अनुज्ञापत्र सम्बन्धीको म्यादमा पनि धेरैजना झुक्किनुहुन्छ, एक वर्ष भनिदिनुहुन्छ है, एक वर्ष हुँदैन। जस्तो कसैले जेठको महिनामा गएर यस्तो अनुज्ञापत्र लिएको छ भने यसको म्याद भनेको कति समय रहने रहेछ त? असार मसान्तसम्म मात्रै। भनेपछि एक महिना पनि रहेन नि त, महिनाको हिसाब समयको हिसाबले हेर्दा त।
दुईटा अप्सन चाहिँ हुनसक्छ है। एउटा चाहिँ एक्सटेन्सिभै हुनसक्छ। एक्सटेन्सिभ भनेको लगतै
मिलन सेन्चुरीजीले 18 महिना पढेकोले भन्नुभयो, तपाईँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदको सदस्य हुनुपर्छ। त्यो सदस्य भएको व्यक्तिहरूलाई क्लिनिक सञ्चालन त्यसले पनि दिएको छ है। क्लिनिक सञ्चालनको लागि भन्छ। त्यो क्लिनिक भनेर कस्तोलाई अर्थ राख्छ भने आफूले आफ्नो योग्यता अनुसार या आफ्नो श्रेणी अनुसार उपचार गर्न सकिने या औषधि दिन मिल्ने प्रकृतिको क्लिनिक भन्ने बुझ्छ। त्यसो भएर यो ऐनले अलिकति सहज बनाएको छ तपाईँ हामीलाई है। धेरै वर्षपछि यो व्यवसायिक परिषद ऐन आयो, यो व्यवसायिक परिषद ऐनले अलि सहज बनाएको चाहिँ हो है, त्यति बुझ्नुहोला। अन्य औषधि व्यवस्था विभागले त अनुमति दिँदैन है।
पोखरीमा अब त्यो केज कल्चर नै तोक्यो भने चाहिँ हामीले भनेको इन्टेन्सिभतिर जाने। यो भनेको
सुनिताजीलाई अघि मैले भनेको थिएँ, सुन्नु भएन मेरा कुरा। यो एनिमल हेल्थको कुरा हो तपाईँले सोधिरहेको है। यो एनिमल हेल्थको कुरा भनेको मेरो च्याप्टर होइन, डाक्टर मनोज ओली सरले पढाउनुहुन्छ। त्यसो भएर मलाई यो विषयमा त्यति म अपडेट हुँदैन है। सरको क्लासमा सरलाई चाहिँ सोध्नु होला है। तपाईँहरूले के याद गर्नुहोला भने तपाईँहरू नयाँ नयाँ जोडिनु भएको छ भने कुनै कुनै इन्स्टिट्युटमा कस्तो छ भने एउटै सरहरूले धेरै विषय पढाउने भएर त्यस्तो तपाईँहरूलाई कन्फ्युज पनि हुनसक्छ। यहाँ म पढाउन आयो भने सबै सरले नै पढाउनुहुन्छ कि भन्ने लाग्न सक्छ। हाम्रो कम्प्लिट कोर्स 4वटा च्याप्टरमा हामी जिके, आइक्यू, पब्लिक म्यानेजमेन्टका कुरा यता भेटनरी पार्टमा गर्दैनौँ। भेटनरीको पनि 4वटा पार्ट ध्यान दिनुहोला, सेवा, लाइभ स्टक, फिसरिज र भेटनरी, यति 4वटा पार्ट तपाईँ हाम्रो एकदमै इम्पोर्टेन्ट पार्ट पनि हो। एकदमै धेरै प्रश्न आउने, धेरै मार्क्स यसमा आउने, यो हाम्रो एकदम सेवा सम्बन्धी विषय नै हो। त्यसो भएर यो विषयको दुईवटा दुईवटा पार्ट हामी हेर्छौँ है। दुईवटा पार्ट मनोज सरले हेर्नुहुन्छ, दुईवटा पार्ट मैले हेर्छु। सरसँग प्रश्न गर्दा कहिलेकाहीँ मलाई अनलाइन के अरे म्यासेन्जरमा, वाट्सएपमा पनि प्रश्न गर्नुभएको हुन्छ धेरै साथीहरूले। त्यो नझुक्केर पनि हो, तपाईँहरूलाई जानकारी नभएर पनि हो, त्यसमा अन्यथा केही होइन। र त्यो विषयमा हामी अपडेट हुँदैनौँ। जस्तो सेवा र लाइभ स्टकमा सर त्यति अपडेट हुनुहुन्न भने म फिसरिज र भेटनरीमा अपडेट त्यति हुँदैन, किनभने हामी यतैतिर स्पेसलाइज गरेका छौँ कि सब्जेक्टलाई जति सकिन्छ राम्रो गर्न प्रयास गर्ने। एकैले गर्दाखेरि धेरै भारी हुन्छ, त्यो ठाउँसम्म पुग्न सकिन्न, राम्रो क्वालिटी दिन सकिन्न भनेर हामीले विषय नै डिभाइड गरेर म आफैमा लाइभ स्टक समूहको पनि हो, त्यसो भएर लाइभ स्टक र सेवा चाहिँ मैले हेरिदिने, सरले चाहिँ दुईवटा विषय हेर्ने भएको भएर यहाँहरूलाई कुनै समस्या पर्यो यी सम्बन्धित विषयमा भने सम्बन्धित क्लासमा सम्बन्धित सरहरूसँगै सोद्धा राम्रो उत्तर आउँछ, राम्रो एन्सर आउँछ है। त्यसो भएर मैले सबैलाई यो जानकारी गराएँ। यो प्रमाणपत्रको म्यादको सन्दर्भमा मैले भन्दै थिएँ। त्यसो भएर एक वर्ष अवधिको हिसाबले भन्दा त प्रत्येक वर्षको असार मसान्त, फेरि साउन 1 आउनु भनेको असार सकिएपछि साउन आउनु, वर्षको हिसाबले हेर्दा त तपाईँ हामीले एक वर्ष नै देख्छौँ नि। तर उद्योग यस्तो अनुमति लिएको या अनुज्ञापत्र लिएको कसै व्यवसायीले चाहिँ के गर्न सक्छ भने जेठमा लियो भने त असारमा म्याद सकिने रहेछ नि होइन। त्यसो भएर असारमा सकियो भने साउनमा फेरि नवीकरण गर्नु पर्यो। त्यसो भएर यहाँहरूले बहाल कहिलेसम्म रहन्छ वा अनुज्ञापत्रको म्याद कहिलेसम्म रहन्छ भन्यो भने यहाँहरूले के याद गर्नु पर्यो भने असार मसान्तसम्म भन्नु पर्यो है। अनि कहिले नवीकरण गरिन्छ भन्यो भने प्रत्येक वर्षको साउन 1 देखि नवीकरण गरिन्छ, किनभने असार मसान्तसम्म थियो म्याद सकियो, अब साउन 1 देखि नवीकरण सुरु हुन्छ है। बुझ्नुभयो त? ल, अहिले माइक अन लास्टमा हुन्छ, तपाईँ अहिले चाहिँ माइक अन गर्दा डिस्टर्ब हुन्छ, फेरि सबैको आवाजहरू आउँछ है।
करिब करिब यो नोटको कुरा कम्प्लिट पढ्नुहोस्, इम्पोर्टेन्ट कुराहरू एकदमै राखिया छ। त्यसो भएर अरू पढ्नुपर्छ कि पर्दैन भन्दा अब हामीले सिलेबसमा भएको विषयमा भएको कुराहरू इम्पोर्टेन्ट कुराहरू यहीँ पढाउँछौँ, प्रायः जसो इक्जाममा यसैबाट सोध्छ। त्यसरी भएको व्यवस्थालाई बुझ्न प्रयास गर्नुहोला राम्रोसँग है। त्यसो भए तपाईँहरूलाई एकदमै सजिलो हुन्छ।
आज यति गरौँ, भोलि पौने 6 बजे नै आइपुग्नु।
केलाई 35 दिनभित्र भन्नुभयो रमेशजीले?
म चाहिँ अलिकति छिटै आउँछु।
35 दिन भन्ने कहीँ आएको छ र? नवीकरणमा 35 दिन या बहाल रहने म्याद 35 दिन भन्ने कहीँ आएको छ र? छैन त। यसमा त प्रमाणपत्र भनेको जस्तो मानौ तपाईँले दाना उद्योग बिक्री वितरण गर्छु म अब बसेर, म त पशुपालन पढेको होइन, भोलि कुखुराको दाना राख्छु या त के अरे बङ्गुरको दाना राख्छु, गाईको दाना राख्छु, यो दाना बिक्रीको लागि अनुमति लिन्छु भन्नुभयो भने स्थानीय तहले दिने भयो है। अब स्थानीय तहले दिनुभयो भने त्यसको त नवीकरण गर्नु पर्यो। एकचोटि प्रमाणपत्र लिएर छुपुक्क बसेर त हुँदैन। हामी ड्राइभिङ लाइसेन्स पनि अहिले 10-10 वर्षको नवीकरण गराएको छ नि, हो त्यस्तै हामीले एकचोटि लियौँ भने फेरि त्यसलाई नवीकरण गर्नुपर्छ। नवीकरण गर्न जाँदा कहिले गइन्छ भने साउनमा गइन्छ, प्रत्येक वर्षको साउन 1 देखि गइन्छ। म्याद कहिलेसम्म रहन्छ भने असार मसान्तसम्म रहन्छ। त्यो कुरा हो। 35 दिनको कुरा पुनरावेदन भन्ने फरक हो। 35 दिन पुनरावेदनमा झुक्किनु भएको हो भने 35 दिन पुनरावेदन त हेर्नुहोस् त शब्दहरूमा एकदमै तपाईँहरू अलि छिटो हुनुहोस् के, अलिकति यो शब्दहरू प्रयोग गर्न सिक्नुहोस्, शब्दको अर्थ बुझ्न सिक्नुहोस्, नत्र भने गाह्रो हुन्छ हेर्नुहोस् लोकसेवामा है। हामी त एकदमै तिनी शब्द ऐन कानुन भनेका यति कठिन शब्दहरू हुन्छन्, दोहोरो अर्थ दिने शब्दहरू हुन्छन् है। तपाईँहरूले ऐन कानुन पढ्नुपर्ने छ अहिले। तपाईँहरू यी सामान्य कुराहरू सामान्य शब्दहरूमै झुक्किनु भयो भने तिनका अर्थहरू बुझ्नु भएन भने गाह्रो हुन्छ। 35 दिन भनेको तपाईँको कुन सन्दर्भमा भन्ने कुरा आउँछ क्या, दिन भन्ने एउटामा मात्रै यो दिन हो भन्न सक्नु बुझ्नु भएन हामीले। कुनै पुनरावेदनको लागि दिन्छ, कुनै क्वारेन्टाइन अवधिको लागि दिन्छ, कुनै प्रमाणपत्रको म्यादको दिन्छ, कुनै अनुज्ञापत्रको म्यादको दिन्छ, कुनै नवीकरण गर्ने मितिहरू छन् होइन। दिन भनेको एउटै दिन होइन है, पुनरावेदन भने फरक कुरा हो है। 35 दिनभित्र नवीकरण गर्नुपर्छ भने सुनेको थिएँ भन्नुभयो रमेशजीले। कहाँ कसले भन्यो के भन्यो त्यो भन्नेसँग सोध्नु होला है। कहाँ हो, कहाँ देख्नुभयो त्यो नवीकरण, कुन सन्दर्भ हो, कुनै होला कुनै डकुमेन्ट कसैले 35 दिनमा नवीकरण गर्नुपर्छ भन्ने लेखिदियो होला कतै है। तर हाम्रो सन्दर्भमा यतातिर होइन, यति बुझ्नुहोस्। यताबाट त्यो 35 दिन भन्ने नवीकरणको कुरा होइन कि यो पुनरावेदनको कुरा हो भन्ने सम्झिनु होला है। सामान्य कुरामा तपाईँहरू त्यस्ता गलत कुरालाई अगाडिका कुनै कसैले भनेका कुरालाई ल्याएर यहाँ ट्याली गर्न थाल्नु भने त सबै गलत भइन्छ। अब त तपाईँहरूले के बुझ्ने हो भने कन्फ्युज कुरालाई हटाउने, आफूमा भएको कमजोरीलाई हटाउने, आफूमा भएको दुविधालाई हटाउने, आफूले कसै बेलामा सुनेको कुरा तर यो हो कि होइन भन्ने कन्फ्युजन थियो त्यसलाई हटाउने, अब त क्लियर गरेर वेमा अगाडि बढ्ने हो क्या। आफ्नो अवरोधहरू पन्छाउँदै त्यो बाटोलाई क्लियर गर्दै, म यहाँनिर कन्फ्युज थिएँ, अब मैले यो कुरा बुझेँ, अब छोडिदिने अरू सबै कुरा है। त्यसो भएर ती सबै अवरोधहरू, हिजोका दुविधाहरू, हिजोका कन्फ्युजनहरू सबैलाई हटाएर अब हामी पढ्यौँ बुझ्यौँ, अब हामीले चाहिँ यो कुरा अध्ययनबाट पत्ता लाग्यो यो कुरा सही हो भनेर सही कुरालाई मात्रै लिएर अगाडि बढ्ने हो। नत्र कसैले यस्तो भन्यो, ग्रुपमा यस्तो देखेँ, त्यहाँ यस्तो भयो, फेसबुकमा यस्तो भेटेँ भनेर त्यो कन्फ्युजनमा हिँड्यौँ भने लोकसेवाको गन्तव्यमा पुग्न त महाभारत हो है, एकदमै कठिन हो। त्यसो भएर तपाईँहरू त्यस्ता दुविधा त्यस्ता कन्फ्युजनमा बस्नै हुँदैन। जुन कुरा कन्फ्युज लाग्छ त्यही दिन खोज्नुहोस्, त्यही दिन पढ्नुहोस्, त्यो जति राम्रो त्यो जति बेटर केही हुँदैन है। ठिक छ, हुन्छ, म हेर्छु। त्यो कस्तो हुन्छ भने एकदमै धेरै आउँछन् वाट्सएपमा म्यासेजहरू, म्यासेन्जरमा धेरै म्यासेजहरू आउँछन् होइन। कुनै कुनै बेलामा आफू समय हुँदैन, त्यो हेर्ने भ्याइरहेको हुँदैन, त्यसरी मैले ढिलै भयो भने हेरी भ्याएँ भने रिप्लाई दिन्छु, नत्र भने म नभ्याउने कुराको रिप्लाई दिन नभ्याउने कुराको भर्सक सिन गर्दैन। कहिलेकाहीँ मिस्टेकली सिन भइहाल्यो, तुरुन्तै रिप्लाई दिएन भने पनि मैले त्यसलाई चाहिँ आफ्नो मेमोरीमा यसो राखिरहेको हुन्छु। तपाईँहरू त्यसरी चाहिँ बुझ्नुहोला, किनभने नहेरिकन रिप्लाई दिनु भएन, अलिकति हेर्दा टाइम लाग्छ। त्यस्तो टाइम लाग्ने विषयहरू धेरैका हुन्छन्, जस्तो तपाईँले पठाए जस्तै अरू साथीहरूले पनि पठाउँछन्, म चाहिँ यसो हेरौँला त्यसलाई है। ल ठिक छ। बधशाला ऐन, दाना ऐन यी दुईटा बिच अनुज्ञापत्र र सिफारिस पत्र कुन कुन निकायबाट लिने लोकसेवाको सर अघि भन्दै थियो त राजेशजी, तपाईँले बुझ्नै भएन।
अहिले बधशाला ऐनमा नजानुस् न, दानाको कुरा उठिरहेछ, दानाको कुरामा जानुस् न। दानाको कुरामा दुईटाले सिफारिस दिन्छन् भन्ने बुझ्नुहोस् उद्योग स्थापनाको लागि। उद्योग स्थापना खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भन्छ। अब मैले दुईटा ऐनका कुरा एकै ठाउँ ल्याएर पढाउने तपाईँहरूलाई देखिनँ, तपाईँहरूले किनभने त्यो कुरालाई जहाँ हो त्यही मात्रै बुझ्नुहुन्छ, यसलाई कन्फ्युजन यताको उता उताको उता ल्यायो भने बुझ्नुहुन्न। मैले तपाईँहरूको यो ऐन नियम पढाउँदाको क्यापेसिटी करिब करिब बुझिसकेँ, तपाईँहरूलाई धेरै कन्फ्युज लाग्छ यस्ता कुरामा। तपाईँ अहिले मात्रै के बुझ्नु, दाना पदार्थ ऐन पढ्दैछौँ। दाना उद्योग स्थापना सम्बन्धीको सिफारिसहरू दुईटा विभागले दिन्छन्, एउटा पशु सेवा विभागले, एउटा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको अर्को निकाय छ, निकाय भनेको केन्द्रीय खाद्य अनुसन्धानशाला। जुन केन्द्रीय खाद्य अनुसन्धानशालाले सिफारिस गर्यो भने त्यो चाहिँ उद्योग विभागले दर्ता गरिदिन्छ है। यताबाट पशु सेवा विभागले सिफारिस गर्नुपर्छ अनि दर्ता गरिदिनुपर्छ है। अनि अनुमति अब दर्ता भएर आयो, अनुमतिको सिफारिस चाहिँ पशु सेवा विभागले मात्रै गर्छ, अनुमति चाहिँ पशु सेवा विभागले मात्रै दिन्छ है। दर्ताको लागि दुईटा विभाग छन्, सिफारिसको लागि अन्तिममा अनुमति दिनको लागि सञ्चालनको अनुमति पशु सेवा विभागले दिन्छ। तर दर्ता भन्ने बित्तिकै जे कुरा पनि उद्योगमै हुन्छ, उद्योग विभागमै हुन्छ, जुनसुकै उद्योग पनि है। ल यति कुरा बुझ्नु होला। ल मैले यो बहालको मितिसम्म यहाँहरूलाई पढाइदिएँ। अरू कुराहरू पनि एकदम सिम्पल छ, खासै अप्ठ्यारो कुराहरू छैन है। यिनी कुराहरूलाई तपाईँहरूले यसरी बुझ्नुहोला है। दानाको त बुझ्नुभयो नि होइन, दानाको बुझ्नुभयो, दानाको सन्दर्भमा कुरा गरिरहेको छौँ। बधशालाको सन्दर्भमा फेरि बधशालामा गएर तपाईँ क्लियर हुनुहुन्छ। बधशाला यतासँग बाजिन्न है, दानासँग बाजिन्न बधशाला। असार मसान्तसम्म बहाल रहन्छ होइन। यसको मिति समाप्त भएको 35 दिनभित्र नवीकरण। नवीकरण गराइसक्नुपर्ने मिति भनेको तोक छ, तोकिए अनुसार। जस्तो मैले यहाँ हेर्नुहोस्, प्रत्येक वर्षको श्रावण 1 देखि भने नि, 1 देखि भने जस्तो लाइसेन्स तपाईँ ड्राइभिङ लाइसेन्स अनुमति गर्न के अरे रिन्यू गर्न जानुभयो या नवीकरण जानुभयो भने 90 दिन हुन्छ होइन। कुनै कुनै म्यादको 35 दिन हुन्छ, कुनै कुनै म्यादको फेरि म्याद थप गराएर 6 महिनासम्म जान्छ। त्यसो भएर मैले पछाडिको मिति लेखिनँ नि, कति दिनभित्र भन्ने कुरा त हर्जनासहित तिर्नुपर्छ कहिलेकाहीँ त होइन। त्यसो भएर कहिले गरिन्छ भन्नेलाई सोध्छ कि कति दिनभित्र भन्ने त्यो फरक व्यवस्था हुन् तिनी भनेका, बुझ्नुभयो। त्यसो भएर कुनैको 35 दिन होला, कुनैको 90 दिन होला भित्र गर्ने होइन। त्यसो भएर त्यतिभित्र पनि गरेन भने कहिलेकाहीँ लाइसेन्स खारेजै होला, कहिलेकाहीँ हर्जना तिर्नु पर्ला, हर्जना तिर्ने भने म्याद होला होइन। ती कुराहरू भनेका तोकिए अनुसार हुन्छ है, तोकिए अनुसार हुन्छ। त्योतर्फ तपाईँहरू जानु पर्दैन। तपाईँहरूले कहिले नवीकरण गर्न सुरु हुन्छ, कहिलेसम्म म्याद रहन्छ, यति बुझ्नु होला। अब श्रावण असार मसान्तमा सक्यो भने साउन 1 गतेदेखि हामी नवीकरण गर्न जानुपर्ने रहेछ भन्ने बुझ्नु पर्यो है। पर्दैन, सानो स्तरको व्यवसाय गर्ने हो पर्दैन। निकासी पैठारीको लागि त्यत्रो त्यत्रोको लागि मात्रै अनुमति लिने हो पशु सेवा विभागसँग, त्यहाँबाट चाहिँ सिफारिस लिने कुराहरू हो। निकासी पैठारी गर्ने खालको आयात निर्यातकर्ताहरूले तपाईँ हामी सानो स्तरमा व्यवसाय गर्नलाई पशु सेवा विभागमा गर्नु पर्दैन है। त्यो भनेको कति दिनभित्र नवीकरण गरिसक्ने भन्ने चाहिँ कन्फर्म हुँदैन है, कन्फर्म हुँदैन कति दिनभित्र भन्ने। त्यो अनुज्ञापत्र अनुसार त्यो नवीकरण गर्ने निकायले तोक्छ है, नवीकरण गर्ने निकायले तोक्छ। ल ठिक छ, धन्यवाद। मैले यहाँसम्म गरेँ, भोलि यो सकिन्छ। त्यसपछि हामी अलिकति तपाईँहरूलाई यो साङ्गठनिक संरचनालाई म अलिक पछाडि पढाउँछु है, किनभने यसमा स्लाइडबाटै पढाउनु पर्छ। त्यसमा तपाईँहरूले नोट अलि हेर्नुहोला, ती नोटमा म छुटेका कुराहरू टिपाइदिन्छु। त्यसपछि यसको मत्स्य पालनको पशुपक्षीको इतिहास भन्ने छ, त्यो मितिसहित लेखेर दिएको होला मैले, त्यो पढ्नुहोला र छुटेका कुराहरू म त्यसमा लेखाइदिन्छु कि नयाँ अपडेटेड कुराहरू। अनि अर्को भनेको भोलि चाहिँ हामी योजनाबद्ध विकास क्रम पढ्छौँ, यसमा चाहिँ सोह्रौँ योजनाको कुराहरू हामी गर्नेछौँ है। ल हस्, धन्यवाद। आजको मैले क्लास यति गरेँ। यहाँहरूलाई एकचोटि म स्लाइडहरू सेयर गरिदिन्छु, स्लाइड हेर्नुहोला, त्यसपछि हामी आजको क्लासबाट बिदा हुनेछौँ है। ल आज अलि छलफलले गर्दा धेरै लेख्न भ्याइएन है। ल यो फर्स्ट स्लाइड थियो, हेर्नुहोला फर्स्ट स्लाइड, फेरि स्लाइड पहिलो देखाउनुहोस् सर, दोस्रो देखाउनुहोस् भन्ने हुन्छ है। ल।
दोस्रो भयो, यो तेस्रो भयो, यो चौथो भयो, यो लास्ट स्लाइड अर्थात् पाँचौँ स्लाइड है। ल हस्, धन्यवाद। आजलाई यति गरेँ। सबै साथीहरू जोडिनुभयो क्लासमा, तपाईँहरू सबैलाई धन्यवाद र शुभ दिन भन्दै म पनि आजको क्लासबाट बिदा हुन्छु। हस् त, नमस्ते।